प्रेसर, सुगर, पाइल्स, किडनीको पत्थरी जाने, पेट पोल्ने हैन, पिसाब पोल्ने, अनि त्यसपछि यो बातको, युरिक एसिडको नसा सम्बन्धीमा, अनि त्यसपछि यो हातखुट्टाहरू झमझमाउने, प्यारालाइसिस सम्बन्धीमा, यो थाइरोइडको, यो सबै निको भएको मान्छे मात्रै आइपुग्नु। यो चाहिँ चार भागलाई चार भाग गर्ने, 4 दिनसम्म 1 लिटर पानीमा अथवा 3 गिलास पानीमा उमाल्ने। उमालेर 15-20 मिनट उमालिसकेपछि यसलाई 3 लिटर पानीमा मिसाउनुहोस्, 4 लिटर भयो त्यो ऊबाट आएको त्यो उसँग के अरे औषधिसँग होइन।
निकै समयदेखि तपाईँलाई हामी मिडिया साथीहरूले खोज्दा खोज्दा निकै व्यस्त जस्तो देखियो होइन, निकै समयदेखि भेट्न चाहेन, मतलब भेट्न सकेन।
त्यो भएपछि अनि उठेर
के का कारणले दिदी?
मेरो चाहिँ अब अहिले धेरै बिजी भन्दा पनि म धेरै अब कहिले जडीबुटी अब गाउँ गाउँमा आफै जानुपर्छ होइन र भाइ। अनि अब गाउँमा आफैले काम अराउनु पर्यो, त्यहाँतिर अब यस्तो जडीबुटी यो खोज्नु पर्यो भनेर जानु पर्यो आफै। अनि त्यसपछि त्यहाँबाट ल्याउनुहुन्छ, यहाँ ल्याएर सुकाउने, अनि त्यहाँपछि हामीले प्याकिङ गर्छौँ। अब अहिले अब त्यो पहिला अति नै दुःख कष्ट खाइयो मैले होइन। पहिला चाहिँ अति नै हो मेरो चाहिँ यो पुर्खालीको हो, मेरो पहिला बाजेले गर्नुहुन्थ्यो, त्यसपछि मेरो बुवाले गर्नुभयो।
कति वर्ष भयो दिदी?
अहिले मैले लगभग अहिले 16 वर्ष लाग्यो
मैले देखेअनुसार निकै समयदेखि निकै बिरामीहरू तपाईँसँग आउनुहुन्छ अरे, जोडिनुहुन्छ अरे होइन। अहिले पनि मैले देखिरहनु भएको छ उहाँहरू आउनुभएको तपाईँसँग भेट्नलाई होइन। यो बिरामीलाई निकै पार्ने चाहिँ के छ तपाईँसँग त्यस्तो चिज?
होइन। यो त मैले 60 सालदेखि गरेको हो। अब होइन, पहिलोचोटि चाहिँ बिरामी मलाई चाहिँ के भन्न आउनुभयो भनेदेखि सुगरले चाहिँ उहाँको चाहिँ यो हातहरू जम्मै कालो भइरहेछ सुगरले। अनि त्यसपछि सबै ठाउँमा जानुभयो, उहाँ इन्डियामा पनि जानुभयो अरे, भरतपुर पनि जानुभयो अरे। अनि कुनै किसिममा सबै काठमाडौँ सबै सहरमा डक्टर कहाँ पुग्नु पऱ्यो। अनि उहाँलाई भन्नु पऱ्यो, उहाँ डक्टरहरूले चाहिँ कुन हस्पिटल जानुभयो मलाई त थाहा भएन होइन। उहाँ डक्टरले चाहिँ के भन्नुभयो भने तपाईँको चाहिँ हात काटेर फाल्नुपर्छ अब, किनभने यो सुगरले यस्तो कालो भइसक्यो दिदी भन्नुभएछ। उहाँले त्यसो भनेर मलाई सुनाउनु भयो। ए हो र त, त्यसो भए त मेरो यो औषधि म चाहिँ ग्यारेन्टी दिँदैन, तैपनि यो जडीबुटी खाएर हेर्नुहोस् न त भन्दाखेरि उहाँले चाहिँ के अरे नछोडिकन 7 महिना खानुभयो। त्यसपछि सबै निको भएर निर्मल भएर जानुभयो।
ढुक्क छ।
हजुर, उहाँको चाहिँ निको भएर मलाई फेरि दिदी तपाईँलाई म भगवानै मान्छु, मलाई डक्टरले हात काट्नु भनेको थियो, तर मेरो यो नयाँ जीवन तपाईँले दिनुभयो, म त्यसैमा खुसी छु। मसँग आर्थिक त छैन दिदी भन्नुभयो, तपाईँले जति सक्नुहुन्छ दिनुहोस् भने मैले दिएँ होइन। तर मेरो चाहिँ अब यो जडीबुटी धेरै दुःख छ। मैले आमा समूहबाट चाहिँ 5000, 2000, 3000 गरेर जम्मा पारेर चाहिँ मैले यो जडीबुटी जुटाएको हो। अहिले चाहिँ मैले गर्दा गर्दा अब सबैजना अब दुःख पीडितहरू आउनुभयो होइन, अब निको भयो। अहिले चाहिँ अब सुगर पनि निको भयो उहाँहरूलाई, अब ग्यास्ट्रिक भयो, अब के अरे यो प्रेसर, सुगर, पाइल्स, किडनीको पत्थरी जाने, यो अब अन्त्य त अब यस्तो सुगर, पेट पोल्ने होइन, पिसाब पोल्ने, अनि त्यसपछि यो बातको, युरिक एसिडको नसा सम्बन्धीमा, अनि त्यसपछि यो हातखुट्टाहरू झमझमाउने, प्यारालाइसिस सम्बन्धीमा, यो थाइरोइडको, यो सबै निको भएको मान्छे मात्रै आइपुग्नु भएको छ मैले दिएको जडीबुटीले।
भनेपछि हस्पिटलभन्दा तपाईँ सामु जोड्दा चाहिँ के अरे बिरामी चटक्कै निको पार्ने चाहिँ त्यस्तो के छ मूल आधार छ दिदी?
मेरो जडीबुटी निको हुने नै यही हो भाइ। हेर्नुहोस्, 22-23वटा जडीबुटी मिसाएको छ होइन। पहिला चाहिँ मैले नसकेपछि चाहिँ मेरो बुवाले सिकाउने भएको चाहिँ पहिला 14वटासम्म थियो। अहिले हुँदा हुँदा मलाई सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब बाहिर हङकङ भयो, युके भयो, अमेरिका भयो होइन, जापान भयो, बारेन भयो, अनि अब कोरिया भयो, सबैले चाहिँ तिम्रो जडीबुटीले धेरै राम्रो गरेछ बहिनी, अझै राम्रो गर्दै जानुहोस्, त्यसमा हामी सपोर्टिङ हामी पनि गरिदिन्छौँ तपाईँलाई भन्नुहुन्छ। अब तर उहाँहरूले धेरै हौसला गरिदिनु दिनुभएको छ।
यो मात्र कि अरू पनि छ दिदी जडीबुटीहरू?
योले चाहिँ सबैको यो हो।
खै देखाउनुहोस् न, यस बारेमा जानकारी दिनुहोस् आदरणीय दर्शक, भगवान रूपी दर्शकहरूलाई।
हजुर, यो चाहिँ 4 भागलाई 4 भाग गर्ने, 4 दिनसम्म 1 लिटर पानीमा अथवा 3 गिलास पानीमा उमाल्ने। उमालेर 15-20 मिनट उमालिसकेपछि यसलाई 3 लिटर पानीमा मिसाउनुहोस्, 4 लिटर भयो त्योबाट आएको रस, त्यो उस के अरे औषधि समेत होइन। त्यो भएपछि अनि उभिएर पिइदिने। हुन त अब उभिएर पिउनु नभन्छन्, अहिलेको जमानामा हामीले हरेक चिज पनि केमिकल हालेर खाएको हुन्छ होइन। त्यस कारणले यो नसा खोल्नको लागि नै उभिएर आराम गरेर पिउनु हुन्न, उभिएर पिउने हो यो पानी यसको लागि।
अनि अरू पनि देखाउनुहोस् न।
अनि यता सुन्नुहोस्, अब यो महिलाहरूको लागि चाहिँ यो अब पाठेघरको सम्बन्धीमा क्यान्सर पनि निको हुन्छ यसले चाहिँ होइन। यसको चाहिँ अब इन्फेक्सन भएकोहरूलाई होइन, यस्तो अब पाठेघरमा प्रब्लम यस्तो घाउहरू आउँछ, पेटमा यस्तो अब कोखाहरूमा दुख्ने होइन, सानो पेटहरू दुख्नेमा चाहिँ यसले धेरै निको पार्छ। के एउटा यो भयो, यसको चाहिँ अब पाठेघरको निको पार्ने होइन क्यान्सरको।
हजुर, यसको नाम? अनि अरू? हजुर
अनि त्यस्तो क्यान्सर पनि निको हुन्छ। अब अहिलेसम्म त भइरहेछ, अब हेरौँ होइन, अब उहाँले कहाँसम्म साथ दिन्छ।
हजुर हजुर
मैले सक्ने चाहिँ अब दुःख एकदमै दुःख चाहिँ गरिरहेकै छु यसको लागि।
हजुर
अब मैले सेवा गर्न पाएको छ, म अहिलेसम्म खटिरहेकै छु, गाउँ गाउँमै पुगेको छु। म एउटा कलाकार पनि हो, कलाकारमा पनि म टाइम दिन्छु, म दुःख बिरामीहरूलाई पनि निको पारिरहेको छु अहिलेसम्म त।
तपाईँ कलाकारको म छुट्टै यसपछि कुरो गर्छु। अरू औषधिहरू पनि देखाउनु न।
यो पनि यो छातीको दागको लागि हो यो चाहिँ।
हजुर हजुर
हजुर, यो चाहिँ अब निमोनिया भएको मान्छेहरूलाई छातीको दाग हुन्छ नि, यसले चाहिँ यो एक डिब्बा खाएपछि निको हुन्छ।
हजुर हजुर। कति समयभित्र खाने दिदी?
यो चाहिँ अब 10-15 दिनसम्म जति पुग्छ यो एकपल्ट खाने, यो एकपल्ट खाएपछि निको हुन्छ, निर्मल हुन्छ। यो छातीमा दाग भएको चाहिँ त्यसकै लागि हो भाइ।
अनि अरू?
अब अरू चाहिँ अब यो ग्यास्ट्रिकको लागि, यो अब हुन त नर्मल ग्यास्ट्रिक चाहिँ यसैले पनि निको हुन्छ होइन, तर धेरै अल्सर भएको घाउ भएकोले चाहिँ यो पनि युज गर्ने, अलिकति यो पनि प्रयोग गर्ने।
हजुर हजुर।
प्रयोग गरेपछि यो चाहिँ बिहान 1 चम्ची चिया चम्चीले बिहान आधी चम्ची, बेलुका आधी चम्ची तातो पानीसँग पिउने, अनि यसले ठिक गर्छ तपाईँलाई। जस्तै ग्यास्ट्रिक अल्सर होस् न, हामीलाई ढ्याउ ढ्याउ आउने, गाह्रो हुने, यहाँतिर एकदमै यो एकदम के अरे डल्लो डल्लो आउने, एकदम अब थकान गाह्रो हुने मान्छेहरूलाई चाहिँ एकदमै यसले फुर्ती जोसिलो दिन्छ यसले।
भनेपछि तपाईँले यो जुन आम भगवान रूपी दर्शकहरू त हेरिरहनु भयो होला होइन, बिरामीहरू आउँदा चाहिँ तपाईँले यो दिँदा निको भयो भन्नुहुन्छ कि के प्रतिक्रिया दिनुहुन्छ तपाईँले?
हजुर, होइन निको भयो चाहिँ भन्नुहुन्छ एकदमै, दिदी तपाईँको दबाई खाएर त हामीलाई धेरै निको भयो, अब हामीले डक्टरको दबाईहरू छोडिसकेँ, हामीले त जडीबुटी खाएको छु, तपाईँको जडीबुटीमा धेरै राम्रो लाग्यो, अब चाहिँ पनि सधैँभरि राम्रो राम्रो बनाउँदै जानुहोस् है दिदी, हामी त धेरै नै प्रिय थियो तपाईँको मुखबाट एकदम राम्रो भएको छ तपाईँको के अरेबाट भन्नुभएको छ कि माया मोक्तान दिदीले चाहिँ धेरै राम्रो औषधि बनाएको छ भन्ने चाहिँ आउँछ।
ए
अहिलेसम्म यो औषधिले तपाईँको औषधिले असर गरेको छ है दिदी भनेर चाहिँ आउनु भएको छैन।
भनेपछि तपाईँ कलाकार पनि हुनुहुन्छ, दर्जनौँ फिल्म पनि खेल्नुभयो।
हजुर,
तपाईँले फिल्म खेल्दा र यहाँ यो जुन औषधि बनाउँदा चाहिँ कतिको टाइम दिनुहुन्छ, कतिको टाइम म्यानेजमेन्ट गर्नुहुन्छ दिदी?
मैले औषधि त अब मेरो बिरामीहरूलाई कति टाइममा आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, कतिखेर यो औषधि चाहिन्छ भनेर चाहिँ औषधि मैले यो जडीबुटी चाहिँ ठिक्क उहाँहरूलाई टाइम दिन्छु। बेला के अरे यतिखेर आउनुहोस् है, म अहिले कहिले पनि यो तपाईँहरूलाई जडीबुटी मैले टुटाउने छैन भनेर चाहिँ मेहनतै गरेको छु, दिनरात खटेर भए नि बनाइरहेको छु हजुरको त।
भनेपछि
अनि म कलाकार अनि मात्रै कलाकारलाई टाइम दिन्छु म।
कलाकारलाई
हजुर, बल्ल टाइम दिन्छु म कलाकारलाई।
कलाकारिता क्षेत्रमा काम गर्न र यस क्षेत्रमा काम गर्न चाहिँ कतिको डिफ्रेन्ट हुन्छ दिदी?
होइन, मलाई दुइटै एकदम राम्रो छ, खुसी लाग्छ।
रमाइलो।
हजुर, मलाई कलाकार क्षेत्रमा पनि त्यतिकै दुःख गर्नुपर्छ, मलाई यो जडीबुटीमा पनि दुःख छ, आज जडीबुटीमा पनि धेरै दुःख छ। किन भन्नुहोस् न, अब मैले सबै कस्टमरहरूलाई खुसी पार्नु पर्यो, देश विदेशदेखिकै आउनुहुन्छ होइन, बिचराहरूलाई कोहीलाई प्रेसर भन्नुहुन्छ, कसैलाई सुगर भन्नुहुन्छ, कसैलाई ग्यास्ट्रिक भन्नुहुन्छ, कसैलाई मलाई हात खुट्टा दुख्यो, मलाई कसैलाई ढाड दुख्यो, मलाई ल कम्मर दुख्यो, मलाई टाउको दुख्यो भन्न आउनुहुन्छ। उहाँहरूलाई सेवा गर्न पाएकोमा धेरै खुसी लाग्छ मलाई।
ओहो आउनु भएछ भनेर चाहिँ यति खुसी लाग्छ कि। अनि फेरि निको भयो रे दिदी भन्दाखेरि त यति खुसी हुन्छु म त, यति खुसी हुन्छु झन् त्यो निको भयो भन्दा म त अति नै।
तपाईँले जुन तपाईँको यो औषधि युज गर्नलाई होइन, यो जडिबुटी ठाउँमा चाहिँ म जान्छु, मञ्जुश्री जडिबुटी सेवा केन्द्रमा चाहिँ म जान्छु भनेर आउँदाखेरि चाहिँ कुन लोकेसन ट्याग गरेर आउनुपर्छ दिदी भन्नु खोजेको मैले?
ए हाम्रो लोकेसन चाहिँ यो गोर्खोबाट चाहिँ भित्र आउनुहोस्, एउटा सातदोबाट जाने भयो, एउटा इमाटोल जानुभयो, एउटा कोटेश्वर जानुभयो, एटलिस्ट यता मङ्गल बजार छिर्ने बाटोमा चाहिँ ट्यागल डोबाटमा आउनुहोस् भनेर चाहिँ मेरो सम्पर्क त्यही हो।
ठ्याक्कै जडिबुटी के अरे सरी जडिबुटी भनेको छ, ठ्याक्कै गोर्खो चोकबाट माथि मङ्गल बजारतिर लाग्ने हो नि दिदी?
हजुर हजुर, मङ्गल बजारबाट आउने ठाउँमै त्यहाँ चाहिँ ज्योति स्टोर भन्ने एउटा चामलको स्टोर छ, त्यहाँ चाहिँ जडीबुटी कहाँ हो भनेर सोध्नुभयो भने ठ्याक्कै मेरो जडीबुटी पत्ता लगाइदिनुहुन्छ, उहाँहरूले भनिदिनुहुन्छ।
यसबारेमा तपाईँमा विस्तृत कुरा गर्नेछु। आदरणीय दाजुहरू हुनुहुन्छ यहाँ अगाडि, तपाईँको भक्तहरू भनौँ नै, बिरामीहरू, म उहाँहरूसँग नै जोडिन चाहन्छु। दाजु हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम वीरमान स्याङदान हो।
हजुर खास के को लागि आउनुभएको?
खास म ग्यास्ट्रिकको लागि आएको।
ग्यास्ट्रिक लागि। कहिलेदेखि ग्यास्ट्रिक लागेको सर बताइदिनुहोस् न।
ग्यास्ट्रिक चाहिँ मेरो 7 वर्ष जति भएको थियो।
हजुर हजुर।
अनि त्यसपछि अहिले चाहिँ 6 महिना जति भएको छ खाएको यहीँको जडीबुटी।
यहाँ आउनुभएको चाहिँ कति समय भयो?
6 महिना जति भयो यहाँको जडीबुटी खाएको।
यो औषधिले चाहिँ राम्रै काम गरिरहेको छ कि?
राम्रो गरेको छ, राम्रो गरेको भएर नै आएको हो, नभए त किन आउँथ्यो र।
हजुरको बसाइ घर कहाँ, कुन ठाउँबाट आउनुभएको?
घर चाहिँ मेरो टिस्टुङ मकवानपुर हो, अहिले बसाइ कुलेश्वर हो।
हजुर हजुर, कुलेश्वरबाट यहाँसम्म आउनुभयो।
यहीँसम्म आएको।
ग्यास्ट्रिक मात्रै कि अरू पनि थियो हजुरलाई लक्षण देखिरहेको?
अरू चाहिँ खासै त्यस्तो छैन, ग्यास्ट्रिकै हो मेन समस्या।
दिदी हजुरको शुभ नाम?
मेरो नाम सङ्गीता विक हो।
ए हजुरले खास के का लागि के रोग भएको थियो होइन हजुरलाई होइन, त्यो खुलाउनुहोस् न।
मेरो चाहिँ किडनीमा पत्थरी थियो।
हजुर हजुर
अनि जुन माया दिदीको औषधि खाएँ, जडीबुटी औषधि, अनि मलाई चाहिँ निको भयो।
हजुर हजुर हजुर
र अनि विशेष गरी ग्यास्ट्रिक पनि थियो र ग्यास्ट्रिक पनि मलाई निको भयो।